नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा अनुसन्धानमा रहेका रास्वपा सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्षमा खुलस्त रूपमा उभिएका छन्। एक दिन अघि मात्रै रविलाई चितवनबाट कास्की लैजाने क्रममा दुर्व्यवहार गरिएको भन्दै सरकारलाई चेतावनी दिएका प्रचण्डले आज फेरि सार्वजनिक रूपमा खबरदारी सभा मार्फत चितवनबाट पोखरा लैजाँदा प्रशासनले रविमाथि अमानवीय व्यवहार गरेको आरोप लगाए। मंगलबार चितवनमा आयोजित खबरदारी सभामा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले रविमाथि मध्यरातमा प्रहरीबाट ज्यादती भएको बताए। उनले रविमाथि गरिएको व्यवहारको मूल्य सत्तारूढ दुई दल नेपाली कांग्रेस र एमाले चुकाउनु पर्ने समेत बताएका छन्। आजै माओवादीका उपमहासचिव वर्षमान पुनले समेत सरकारले रविमाथि ज्यादती गरेको आरोप लगाएका छन्। हिजो मात्रै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समेत रविमाथि राज्यले अपमानजनक प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै कांग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरेको टिप्पणी गरेका थिए।
कांग्रेस र एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले देखेको छु। प्रचण्डले रवि नै निर्वाचित भएको चितवनमा पुगेर भने अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य एमाले र कांग्रेसलाई धेरै चर्को पर्नेछ। साथै उनले अमानवीय र निरङ्कुश कामबाट सत्तापक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको बताए। रवि लामिछाने भर्खर एउटा आन्दोलनको रूपमा देखा परेको नेपाली कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बन्नु अघि रविलाई प्रस्ताव राख्दा म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेको हो। प्रचण्डले भने एमाले आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेको होइन। चितवनवासी जनतालाई साँचो कुरा भन्नुपर्छ भनेर मैले यो भन्दैछु। उनले भने अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य कांग्रेस र एमाले धेरै चुकाउनु पर्नेछ। उनले सत्तारूढ दलभित्रै पनि यस्तो अमानवीय र निरङ्कुश कामको विरोध हुन थालेको बताए। रवि लामिछाने प्रकरणले सत्तारूढ गठबन्धनभित्रकै असन्तुष्टि झल्काएको उनको भनाइ थियो। प्रचण्डले सबैभन्दा सहकारी ठगहरू अहिले सत्ताको नेतृत्व गर्ने पार्टीहरूमा रहेको दावी गरे। कांग्रेस र एमालेका ठूला नेताहरू नै सहकारी ठगको रूपमा देखा परिसकेको उनले बताए। उनले भने उनीहरूले जालझेल गरेर सहकारी ठगी गरेपछि श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू हामीले देखिरहेका छौँ। तिनै नाटकबाजहरूलाई नै बचाउन यो सरकार लागि परेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको रवि लामिछाने, जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतले जित्नुभयो, अहिले उहाँलाई राजनीतिक प्रतिशोधले जो गरिएको छ, अहिले त आतंकित पार्ने ढङ्गले मध्यरातमा प्रहरीबाट ज्यादती भएको पनि सुन्छु। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा रवि लामिछानेबारे बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सरकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताए। उनले भने देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो, छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। रविजीले अदालतलाई सघाउँछु भनिराख्नु भएकै छ। रवि लामिछानेसँग कांग्रेस र एमाले किन तर्सन पर्यो? सरकारले यो विषयमा ज्यादती गर्दा भने संसदको विशेष अधिवेशन बोलाएर हामी त्यहाँबाट पनि विरोध जनाउँछौँ। साथै विपक्षी र सरकारमा भएकाहरूको पनि समर्थनमा हामी काठमाडौँमा ठूलो प्रदर्शन गर्छौँ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पनि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार तनहुँमा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले रासोपा सहित अन्य दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताए। पुनले लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताए। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, चितवन र कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ? के अरू प्रतिपक्षी दलहरूलाई पनि तर्साउन खोजिएको हो? उनले भने राज्यको नियन्त्रणमा रहेको व्यक्तिबाट सरकारले के खतरा देखियो? मध्यरातमा उठाएर मौलिक अधिकार, मानवाधिकार र सामान्य प्रक्रिया पनि पूरा नगरी किन चितवनबाट पोखरा लगियो? सहकारीका बचत हिनामिना भएका पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको पुनले बताए। सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औँल्याएका कांग्रेसका वरिष्ठ नेता र एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखिएकामा पनि उनले प्रश्न गरे। पुनले कोशी प्रदेशका तात्कालीन आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीका विषयमा पनि प्रश्न गरेका छन्, जसले मान्छे लगेको छ। प्रधानमन्त्रीको दलको सांसद र नेता भएकाले उसलाई कुनै छानबिन र कारबाही गर्नु नपर्ने, जो गएको छ उसमाथि चाहिँ कारबाही गर्ने, यो कुन प्रकारको कानुनी शासन हो? पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्ट र अनियमितताका विभिन्न काण्डमा मुछिएका मन्त्रीलाई दायाँ बायाँ राखेर सुशासनको भाषण गर्न नसुहाउने टिप्पणी पनि गरेका छन्। एकातिर स्काउटको जग्गा भाडामा लिएर पैसा नतिर्ने मन्त्री छन्, अर्कातिर नक्कली भुटानी शरणार्थीदेखि अनियमितताका विभिन्न काण्डमा मुछिएकाहरू बसेका छन्। पुनले भने, बीचमा बसेर प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन र गर्न दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन।
आज मात्रै पत्रकार सम्मेलन नै गरेर सत्तारूढ दल नेपाली कांग्रेसकै सांसद डाक्टर सुनिल शर्माले रविमाथि सरकारले ह्यारेस गरेको बताउँदै गृहमन्त्री र प्रधानमन्त्रीलाई 3 दिनभित्र रविको मुद्दा अदालतमा पुर्याउन आग्रह गरेका छन्। यसअघि कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले समेत रविलाई मध्यरातमा चितवनबाट कास्की लगिएको विषयमा सरकारको आलोचना गरेका थिए। माओवादी नेताहरू लगातार रविका पक्षमा बोलिरहेका छन्। रविको मुद्दालाई माओवादीले सरकारप्रति आफ्नो असन्तुष्टि देखाउन उपयुक्त माध्यमका रूपमा प्रयोग गर्न थालेको छ। लामिछानेलाई समर्थन गरेर माओवादी नेताहरूले आफूलाई जनताको पक्षमा उभिएको देखाउन र आम जनतासँग नजिक रहन खोजेका छन्। रास्वपा सत्ताको समीकरणमा कहिले प्रमुख खेलाडी त कहिले विपक्षीका रूपमा देखा पर्दै आएको छ। रवि लामिछानेको मुद्दामा समर्थन देखाएर माओवादीले निकट भविष्यमा रास्वपाका नेताहरूसँग सहकार्यको आधार बनाउन खोजिरहेको पनि हुन सक्छ। यस्तै रविका पक्षमा बोल्न माओवादी नेताहरूले रणनीतिक रूपमा आफ्नो राजनीतिक स्थान बलियो बनाउन, सरकारप्रति असन्तोष प्रकट गर्न र जनमत आफ्नो पक्षमा पार्न खोजेको समेत विश्लेषण गरिएको छ।